सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मकै खेती कसरी गरिँदो रहेछ त विकसित देशहरूमा मकै खेती भनेर यसको बारेमा जानकारी दिनेछु साथीहरू। र प्रायःजसो इन्टिग्रेटेड टाइपमा चाहिँ खेती गरिँदो रहेछ र यहाँनिर मैले सबै जानकारी दिनेछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। र यहाँनिर हेर्न सक्नुहुन्छ आँखाले देख्न सक्ने जति ठाउँमा मकै खेती चाहिँ गरिएको छ। र यहाँ चाहिँ मकै खेती गर्दाखेरि कुनै पनि म्यानुअल मेथडबाट यानि कि जुन मसिनहरूको नै सबैभन्दा बढी प्रयोग गरेर मकै खेती गरेको भेटाइयो साथीहरू। हेर्नुहोस् कति धेरै प्लटमै आँखाले देख्न सक्दैन त्यति एरियामा चाहिँ यहाँनिर मकै खेतीहरू गरिएको छ। र विशेष गरी मकै सँगसँगै यहाँ अर्को हजुरहरूले यहीँनिर साइडमा देख्न सक्नुहुन्छ भटमास, जुन भट्ट भनेर भन्ने गर्छ त्यो भट्ट पनि बीचमा इन्टिग्रेटेड टाइपमा चाहिँ लगाइएको छ। र त्यति मात्र नभएर त्यो सँगसँगै जस्तो मकै सँगसँगै भटमास सँगसँगै यहाँनिर हामीले सूर्यमुखी पनि लगाएको पाइएको छ। हेर्न सक्नुहुन्छ यी यहाँनिर। र यसरी जुन लगाउँदै गर्दा मकै लगाउँदै गर्दाखेरि यहाँको प्रविधि हेर्न सक्नुहुन्छ यी एक बित्ता ठ्याक्कै एक बित्ताको फरक, अर्को मकै पनि ठ्याक्कै एक बित्ता, र यहाँनिर अर्को मकै नि ठ्याक्कै एक बित्ता, र अर्को मकै पनि ठ्याक्कै एक बित्ता, सबै मसिनले ठ्याक्कै एउटै इक्वेल डिस्टेन्समा चाहिँ मकै लगाइएको छ साथीहरू। हेर्नुहोस्। र मकैदेखि मकैको डिस्टेन्स पनि मैले हजुरहरूलाई देखाउँछु यहाँनिर। जस्तो यहीँ भित्रैपट्टि गएँ, यो कसरी गरिँदो रहेछ मकै खेती भनेर मैले देखाउँदैछु। हेर्नुहोस् पुरै आँखाले देख्ने जति भ्याउने जति ठाउँ यहाँनिर मकै खेती गरिएको छ। यति धेरै मकै लगाइएको छ कि कुरै नगर्नु। यो एउटा भेग मात्र हो। यस्तै भेग उता यताबाट सर्लक्कै पुरै एरिया लिएर पारीको एरियासम्म, यताको पारीको एरियासम्म पनि पुरै मकै खेती गरिएको छ। र यहाँनिर ठ्याक्कै हजुरको यो जुन मकैको एउटा ड्याङदेखि अर्को ड्याङको डिस्टेन्स पनि मैले हजुरहरूलाई देखाउँछु। यो ठ्याक्कै एक बित्ता छ र यो म एउटा ड्याङदेखि अर्को ड्याङ फेरि कति छ, 1 2 3 4, ठ्याक्कै 4 छ। र यो बिचमा चाहिँ यसरी छुट्टै खाले मलहरू यसरी यो एरियामा चाहिँ पुरै राखिएको छ यसको ठ्याक्कै फेदमा। र यसरी हरेक मकैहरूको तपाईँको डायमिटर यो मोटाइ पनि हेर्न सक्नुहुन्छ, सेम छ, यी सेम मोटाइ छ, यो पनि सेम छ, पुरै डिस्टान्स पनि उस्तै, लाइन पनि उस्तै, एउटा लाइनदेखि अर्को लाइनदेखि दूरी पनि उस्तै। र यसरी मकै मात्र लगाइएको छैन साथीहरू, यहाँनिर मकै सँगसँगै छेउको भागहरूमा यसरी भटमास हजुरहरूले हेर्न सक्नुहुन्छ, यी भटमास पनि मिसाएर लगाइएको छ। र यहाँको प्रविधि भनेको पुरै मसिन हो, मसिनकै प्रयोग गरेको पाइन्छ साथीहरू। र इरिगेसन पुरै आकाशको भरै भन्दा पनि खासै फरक पर्दैन र मसिनकै प्रयोग गरेर पानी छर्किने कामहरू पनि गरिँदो रहेछ साथीहरू। र यसरी चाहिँ बृहत रूपमा मकै खेती चाहिँ गरिएको छ। हेर्नुहोस् यसरी देख्न सक्नुहुन्छ।